आर्य अवलोकितेश्वर चेनरेसिगको जप भावना विधि। पहिले आफ्नो शिरमाथिको आकाशमा एउटा पद्मासन भाव गर्ने। त्यसमाथि श्री वर्णको सेतो अक्षर उज्ज्वल र तेजस्वी भएको भाव गर्ने। दोस्रोमा त्यो सेतो अक्षर उज्ज्वल र तेजस्वी आर्य अवलोकितेश्वरमा परिणत भएको भाव गर्ने। तेस्रोमा आर्य अवलोकितेश्वरको शरणमा परेको विधि बमोजिम आर्य अवलोकितेश्वरको शरण गमनको यो प्रार्थना तीन पटक पाठ गर्ने। जोवो क्योङ्गी मागुए कुदोक कर जोक्साङ गेकी उला गेन थुक्जे चेन्गी डोला जिक चेनरे जिकला छाक्छ लो। जोवो क्योङ्गी मागुए कुदोक कर जोक्साङ गेकी उला गेन थुक्जे चेन्गी डोला जिक चेनरे जिकला छाक्छ लो। जोवो क्योङ्गी मागुए कुदोक कर जोक्साङ गेकी उला गेन थुक्जे चेन्गी डोला जिक चेनरे जिकला छाक्छ लो। अब आर्य अवलोकितेश्वरको मन्त्र षडाक्षर ओम मणि पेमे हुँलाई समय अनुकूल मिलाएर सक्दो जप गर्ने। ओम मणि पेमे हुँ, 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 मणि पेमे हुँ, ओम मणि पेमे हुँ, मणि पेमे हुँ, ओम मणि पेमे हुँ, ओम मणि पेमे हुँ, ओम मणि पेमे हुँ, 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 ओम मणि पेमे हुँ, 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 मणि पेमे। चौथौमा आर्य अवलोकितेश्वरले अधिष्ठान गरेकोले आफ्नो यो शरीरबाट नराम्रा रोग, दुरात्मा, दशा, ग्रह, पाप र क्लेशको वासनाबाट नै शोधन भएको सम्झिने। र पाँचौँमा आफ्नो शरीर बाहिर भित्र स्पष्ट देखिने उज्ज्वल र तेजस्वी प्रकाशहरूले भरेको सम्झिने। छैठौँमा आर्य अवलोकितेश्वर प्रकाशमा परिणत भई आफूमा विलीन भएको र आफू र आर्य अवलोकितेश्वर अभेद भएको र आफ्नो शरीर पनि आर्य अवलोकितेश्वरमा परिणत भएको दृश्य भाव गर्ने। र यसरी आर्य अवलोकितेश्वर चेनरेसिगको जप भावना गरिसके पश्चात गेवा दि न्युर्दो दाग चेनरेसिग वाङ डुबग्युर्ने डोवा चिक्याङ मालुपा देहि ས་ལ་འགོད་པར་ཤོག भनी बोधि परिरमणा गर्नुपर्दछ। र यस्तै यस्तै अन्य बौद्ध धर्म सम्बन्धी भिडियोहरू हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब, लाइक, सेयर गरेर बेल आइकनलाई थिच्न नभुल्नुहोला। धन्यवाद।